जलस्रोतको धनी, सगरमाथाको देश र वीर गोर्खालीको देश हो हाम्रो नेपाल। बुद्ध जन्मेको देश भनेर चिनिने हाम्रो नेपाल जलस्रोतको विश्वकै दोस्रो नम्बरमा पर्दछ। यही कारणले नेपालप्रति मोहित भएको भारत नेपालको सुरक्षा, परराष्ट्र र जलस्रोत आफ्नो अधीनमा लिन चाहन्छ। यसै कारणले भारतले नेपालप्रति गिद्धे नजर लगाएको छ भने पटक पटक आफ्नो शक्ति प्रदर्शन गरेको छ, जुन पूर्ण रूपमा असफल भएको छ। उदाहरणको लागि राजा वीरेन्द्रले नेपाली सेनाका लागि आवश्यक पर्ने युद्ध सामग्री चीनबाट खरिद गर्दा भारतले 15 महिना नाकाबन्दी लगाएर नेपाललाई घुँडा टेकाउन खोजेको थियो। तर राजा वीरेन्द्र, प्रधानमन्त्री मरिचमान सिंह र प्रधान सेनापति सची शमशेर राणा लगायत विशिष्ट व्यक्तिहरूको समझदारी र कार्यशैलीले त्यतिबेला राष्ट्रले ठूलो सङ्कटको सामना गर्नु परेन। वास्तवमा त्यतिबेला भारतको नाकाबन्दी नेपालको इतिहासमा कहिले नभएको दादागिरी थियो। 2046 सालको आन्दोलन, 2058 सालको राजदरबार हत्याकाण्ड, राजसंस्थाको अन्त्य, 2072 सालको मधेस आन्दोलन, देशमा भइरहेका ठूला ठूला घटनाले प्रष्ट पार्थ्यो कि यसको पछाडि कसको हात छ र बारम्बार नेपालमा किन घटिरहेका छन्, आम मानिसले सोझै अनुमान गर्न सकिन्छ। भारतले आफ्नो दम्भ दृष्टिका लागि मधेसका केही नेतालाई प्रयोग गरी मधेस आन्दोलन गरायो, तर जसरी चर्काउन खोजिएको थियो त्यसरी भइरहेको थिएन। यसबाट प्रष्ट थियो कि मधेसीलाई पहाडीसँग कुनै आपत्ति छैन र सबै मिलिजुली बस्न चाहन्छन्। भारतले तराई भूमिलाई भारतमा गाम्ने रणनीति पुनः असफल भएको थियो, तर भारत यतिमै सीमित रहेन। 2076 साल कार्तिक 16 गते भारतले नयाँ राजनीतिक नक्सामा नेपाली भूमि कालापानी, लिम्पियाधुरा र लिपुलेख क्षेत्र आफ्नो नक्साभित्र पारेपछि नेपाल र भारतबीचको विवाद पुनः चर्केको हो। यस विवादमा चीनले पनि मुख खोलेको छ। काठमाडौँ स्थित चिनिया दूतावासले सञ्चार माध्यमलाई उपलब्ध गराएको प्रेस नोटमा भनिएको छ, कालापानी क्षेत्र विवाद नेपाल र भारतले मैत्रीपूर्ण परामर्श र सम्झौताबाट टुङ्ग्याओस् भन्ने चीनको चाहना छ। नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताको चीनले सधैँ सम्मान गर्ने भन्दै उक्त प्रेस नोटमा चीनले पनि नेपाली भूमि अतिक्रमण गरेको भन्ने भनाइप्रति आपत्ति जनाएको छ। चीनले भन्छ, केही गैर जिम्मेवारी सञ्चार माध्यमले चीनले पनि नेपाली भूमि मिचेको भन्ने कुरा आधारहीन छन् र पूर्ण रूपमा भ्रम सिर्जना गर्ने र जनताको ध्यान अन्तै मोड्ने प्रयत्न भएको छ। सन् 1961मा सीमा सन्धिमा हस्ताक्षर गरेयता दुवै पक्षबीच यस सम्बन्धमा राम्रो सहकार्य रहेको चीनले बताएको छ। नेपाल र चीनबीचको सम्बन्धलाई बिगार्ने प्रयत्न स्वीकार्य नहुने चीनको भनाइ छ। कालापानीको कुरा गर्दा याद राखौँ, इतिहासमै पहिलो पटक ओली सरकारले कालापानीको सवालमा भारतलाई कूटनीतिक नोट पठायो। भारतीय राजदूतलाई बोलाएर प्रश्न गरियो। कालापानी नजिकै छाङरुङमा सशस्त्र प्रहरी बलको सीमा सुरक्षा चेकपोस्ट BOP स्थापना गर्यो। नेपाल र भारत बीचको सीमा विवाद आजको होइन, वर्षौँ पुरानो हो। तपाईँ हेर्न सक्नुहुनेछ, भारतको सञ्चार माध्यम आजतकले आफ्नो अफिसियल वेबसाइटमा लेखेको छ कि सडक निर्माण 2008मा सुरु भएको थियो र 2013मा पुरा हुनेवाला थियो। 2008 साल यानि 64-65 सालमा कसको सरकार थियो र नेताहरू किन चुप छन्, सोझै प्रश्न हुन्छ। तर यता अहिलेका प्रधानमन्त्री ओलीले सीमा विवादलाई सुल्झाउन भारतलाई पत्र पठाए, तर भारतले कोरोना साम्य भएपछि कुरा अगाडि बढाउने भन्दा नेपालका प्रधानमन्त्री ओलीले लामो समय नकुर्ने भनेपछि भारतमा हलचल मचिएको थियो। हालै सरकारले लिम्पियाधुरा सहितको नक्सा पारित गरेको छ। यस ऐतिहासिक कदमले सारा नेपालीको खुसीको सीमै रहेन भने उता भारत निराश बनेको छ। प्रधानमन्त्रीज्यू, देशको हितमा काम गर्दा खुट्टा काम्नु हुँदैन र कोरोना बनेका भ्रष्टाचारीलाई पनि छोड्नु हुँदैन। प्रत्येक नेपाली यही चाहन्छ र हामी सबै नेपाली तपाईँको साथमा छौँ। पर्साको ठोरीस्थित ठुटे खोलामा निर्माण गरिएको पुल भारतको सिमानाभन्दा 500 मिटर वरै छ। त्यही पनि नेपालीले 2 वर्षदेखि प्रयोग गर्न पाएका छैनन्। नेपालको दक्षिणतर्फ यस्ता कैयौँ स्थान छन् जहाँ भारतले सीमा मिचिरहेको छ। प्राय घर छिमेकको सीमा विवाद सुल्झाउँदा बाउन्ड्री वाल लगाइन्छ भने देशको सीमा मिचिँदा तारबार लगाउने सोच आउनु कुनै नौलो कुरा होइन र प्रत्येक नेपाली यही चाहन्छ। तर राजपाका नेता महेन्द्र राय यादवले सीमामा तारबार लगाउनु मधेसको हितमा छैन भनेका छन्। यो भनाइ कतिको उचित छ र तपाईँ आफै अनुमान गर्नुहोस्। यिनै नेताले गर्दा देशको हित चाहने मधेसी जनता मारमा परिरहेका छन्। होइन भने आफ्नो ज्यानको बाजी लगाएर भारतले सिमाना मिच्न खोज्दा भारततर्फ जाइलाग्ने यही मधेसी जनता थिए, जो राष्ट्रसेवक थिए र सारा नेपालीको एउटा गतिलो उदाहरण बनेका थिए। र उहाँको भनाइ सुन्नुहोस्।
म नेपालमा जन्म लिएँ, मधेसी हुँ, पहाडी हुँ, कमाई हुँ, दमाई हुँ भनेर त्यो छैन, म नेपाली हुँ।
साँच्चै नै यो भनाइले नेपाली भूमि माया गर्नेहरूको मन छोएको छ। तपाईँले यो जुन नदी देखिरहनु भएको छ, यो काली नदी हो, जसलाई तल गइसकेपछि महाकाली नदीका रूपमा चिनिन्छ। बीचमा हिउँ देखिएको पहाड छ, हो यही पहाडको दायाँतर्फ तल कालापानी रहेको छ। काली नदीको कुरा गर्दा यो पहाडको दायाँतर्फ एउटा खोला र बायाँतर्फ काली नदी आउँछ।
भारतले दायाँतर्फको जुन खोला छ कालापानी खोला, त्यही नै काली नदी हो भनेर जबरजस्ती गरेको छ। जुन वास्तविक नदी हो बायाँतर्फको, त्यसलाई ओझलमा पारेर यो बीचको भूभाग कब्जा लिइरहेको छ। खोला पारी इन्डिया हो, अब हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ भारतीय एसएसबी को पोस्ट छ र यहाँभन्दा पनि अझै माथि त्यहाँ पनि बस्ती देख्न सक्नुहुनेछ। त्यहाँ चाहिँ भारतीय सेनाको चेक पोस्ट छ। यो अत्यन्तै रमणीय दृश्य छाङ्ग्रुको हो, जहाँ गृहमन्त्री रामबहादुर थापाको निर्देशनपछि प्रहरी बलले कालापानी नजिकै छाङ्ग्रुमा आफ्नो पोस्ट स्थापना गरेको छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेको भए लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।